नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी सङ्घीय राजधानी, यो देशकै पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिका कुन तरिकाले चलिरहेको छ, काठमाडौँ महानगरपालिकामा पछिल्लो निर्वाचनपछि 2079 सालको स्थानीय तहको निर्वाचनपछि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा अहिलेका हालका जनप्रतिनिधिहरू आएपछि उहाँहरूको प्राथमिकता कस्तो छ, यति बेला सिङ्गो विश्वको ध्यान काठमाडौँतिर आकर्षित भएको छ र काठमाडौँका जनप्रतिनिधिहरूले, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले के कस्ता विषयलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन् त? आजको श्रृङ्खलामा हामी स्थानीय सरकार निर्माणको 7-7.5 वर्षको अवधि र महानगरपालिका निर्माणको 30 वर्षको अवधिमा, 32 वर्षको अवधिमा, 3 दशकभन्दा लामो अवधिमा यो अवस्थासम्म काठमाडौँ कुन प्रगतितिर हिँडिरहेको छ कि दुर्गतितिर हिँडिरहेको छ त? सिङ्गो देशको राजधानी, देशलाई हेर्ने पहिलो आँखा काठमाडौँ हो। यो भनिरहँदाखेरि काठमाडौँको विकासको संरचना, काठमाडौँको विकासको इन्जिनियरिङ, काठमाडौँ विकासको मोडल तयार भइरहेका छन् कि छैनन् त? यसमा हाम्रा बहसहरू छेडिएका छन् कि छैनन् त? यहाँको मौलिक सम्पदा, यहाँको इतिहास, यहाँको गौरव, यहाँको नेवारी संस्कृति त्यो जोगाउनका लागि पहल भएका छन् कि छैनन् त? यहाँका जनप्रतिनिधिहरूको प्राथमिकतामा के क्षेत्र परेका छन् कि छैनन् त? लगायतका विषयमा कुराकानी गर्नेछौँ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकदमै पुरानो राजनीतिज्ञ, लामो समयदेखि नेपाली राजनीति मात्रै नेपाली सामाजिक विकासको क्षेत्रमा पनि, सम्पदा विकासको क्षेत्रमा, सम्पदा निर्माणको क्षेत्रमा र सङ्गीतमा उहाँ सङ्गीत प्रेमी पनि हुनुहुँदो रहेछ होइन। उहाँले केही गीतहरू पनि लेख्नुभएको छ, गाउनु पनि हुन्छ, गुनगुनाउनुहुन्छ। सङ्गीत प्रेमी, खास गरी महानगरपालिकाको इतिहास हेर्ने हो भने, काठमाडौँको इतिहास हेर्ने हो भने यो सम्पदा नगरी हो, मन्दिरै मन्दिरको सहर हो, आफैमा एउटा चाहिँ राजधानी हो, आफैमा एउटा चाहिँ देश जस्तै समृद्ध पनि छ यो महानगरपालिका। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुछे काजी महर्जनजी हुनुहुन्छ। नुछे काजी महर्जनजीसँग हामी बहस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न स्वागत छ सर, नमस्कार
धन्यवाद, नमस्कार।
सर। अब तपाईँ मल्टिपल हुनुहुँदो रहेछ होइन, तपाईँ धेरै विधाको ज्ञान भएको व्यक्ति होइन, धेरै क्षेत्रमा हात हालेको व्यक्ति र सबै क्षेत्रलाई सफल तुल्याएको पनि व्यक्ति। वडा अध्यक्ष भनेको पनि आफैमा मल्टिपल पेसा जान्नुपर्ने, मल्टिपल हुनुपर्ने पेसा पनि हो। तपाईँको व्यक्तित्व र तपाईँको पेसा, पेसा नभनौँ अथवा तपाईँको सेवाको जुन धार छ, तपाईँ केन्द्रित भएको धार होइन, वडा अध्यक्ष, यो पेसा चाहिँ मिल्छ होइन।
हजुर,
मतलब तपाईँ पनि मल्टिपल माइन्डेड हुनुहुँदो रहेछ, वडा अध्यक्ष पनि मल्टिपल हुनैपर्ने होइन त?
हुनै पर्ने हो।
कस्तो अनुभव रह्यो यो दोस्रो कार्यकाल, तेस्रो कार्यकाल होला अझ होइन, 52देखि हेर्दाखेरि
अब कार्यकालको हिसाबले तेस्रो हो, पहिलो चाहिँ
तेस्रो कार्यकाल, कार्यकाल हिसाब तेस्रो कार्यकाल, जिम्मेवारीको हिसाबले बलियो जिम्मेवारी हासिल गरेको हिसाबले
दोस्रो।
दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि कतिको गौरव लाग्छ? आफ्नै गाउँ सेवा गरिरहँदाखेरि, आफ्नै ठाउँ बनाइरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ सर वास्तवमा?
अब आफ्नै ठाउँ गाउँठाउँलाई चाहिँ एउटा स्वच्छ सफा हराभरा अथवा चाहिँ एउटा चाहिँ स्वर्ग सुन्दर सुखी र खुसी तुल्याउने चाहिँ योजनासहित चाहिँ म वडा अध्यक्ष भइराखेको छु। त्यसकारण चाहिँ मैले जति सक्छ वडावासीहरूलाई चाहिँ सुखी र खुसी तुल्याउने योजनामा राखिराखेको छु। त्यसकारण सुखी छन्, खुसी छन् र अब त्यसबाट चाहिँ अब अलिकति चाहिँ अब केही असन्तुष्टहरू पनि हो। अब 100को 100% सन्तुष्ट पार्न त सकिँदैन। सकेसम्म सबैलाई खुसी र सुखी तुल्याउने योजनामा लागिराखेको छु।
सकेसम्म राम्रो गर्ने हो ज्यू, नराम्रो गर्नु भएन।
त्यसकारण राम्रो गर्ने हो। अब नराम्रो त गर्ने नै होइन।
राम्रो गर्दा गर्दै कोही दुखी हुन्छ भनेदेखि त उसको चाहिँ गलत हो नि।
अब यो त सानो सानो चाहिँ वडा, अब त्यसमा पनि हामी स्थानीयहरूले चाहिँ नराम्रो गरेर कहाँ जाने? त्यसकारण चाहिँ हामी नराम्रो गर्ने पक्षमा पनि छैन, नराम्रो गर्दिन पनि कतै छैन।
भागी जाउँ छैन कहीँ ठाउँ,
अब त्यो चाहिँ मरण जहाँ जुनसुकै सहरमा पनि मरण छँदैछ। त्यसकारण चाहिँ भागी जाने कुनै ठाउँ सहर छैन।
भागेर तपाईँ त सङ्गीत प्रेमी हुनुहुन्छ अझ होइन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, त्यस्तै भनेको छ।
त्यो चाहिँ यो आफ्नै ठाउँमा आफ्नो ठाउँ सहर छैन।
अझ अब तपाईँ मातृभूमिलाई माया गर्ने व्यक्ति हेर्नुहोस् है होइन, अब आमालाई श्रृङ्गार्न पाउनु भएको छ, नरदेवी तपाईँको क्षेत्र होइन, नरदेवी क्षेत्रमा भएका चाहिँ त्यहाँ भएका नरदेवी, श्वेतकाली होइन, ती भगवतीहरूलाई श्रृङ्गार्नु भएको छ, आमाहरूलाई श्रृङ्गार्नु भएको छ, देवीहरूलाई श्रृङ्गार्नु भएको छ होइन, इतिहासलाई जोगाउनु भएको छ।
त्यस्तै थियो। हजुर हजुर हजुर।
होइन? यो इतिहासको सन्दर्भमा नेवारहरूको आफ्नै खालको चाहिँ तयारी पनि हुन्छ होइन, एकता पनि देखिन्छ होइन।
पौराणिक परम्परा देखिन्छ।
यो एकता चाहिँ सकी छैन त्यहाँनिर।
हो,
र संस्कृति सम्पदा निर्माण तपाईँको अर्जुन दृष्टि हो
एकदम। त्यो त चाहिँ अब हामी जिउने ठाउँ र जिउने उद्देश्य भनेकै अहिलेको हिसाबले यो जुन पुरानो सहर हाम्रो चाहिँ यो भित्री सहर भनेर चिनिन्छ, त्यहाँ भनेको सम्पदा पौराणिक भित्र नै चाहिँ उभिएर चाहिँ जिउने ठाउँ नै, जिउने कला नै चाहिँ त्यो हाम्रो चाहिँ यो जुन सम्पदा हो त्यो नै हाम्रो प्रमुख हो। त्यसकारण चाहिँ त्यहाँभित्र बसेर सम्पदा संस्कृतिलाई नकारेर बस्नै नसक्ने अवस्था छ।
सर। अब सम्पदाले उठाएको महानगरलाई सम्पदा तपाईँहरूले उठाएको हो, खास गरी नेवारहरूमा सम्पदा प्रेम चाहिँ कसरी आउँछ सर? यो कसरी, यो चाहिँ तपाईँको रगतमै हुन्छ कि यो बाई ब्लडै हो?
अनि यो त हाम्रो अब बाल्यकाल यो हाम्रो बाल्यकालदेखि हाम्रो चाहिँ बाजे पुर्खाहरूले चाहिँ जुन एउटा बाजा बोकिएर चाहिँ एउटा धानिराखेको चाहिँ यो सम्पदा छ, अथवा चाहिँ उहाँहरूले चाहिँ अब खाइ नखाइ चाहिँ पुर्खाले राखिराखेको एउटा चाहिँ मन्दिर बनाइराखेको मन्दिर, त्यहाँको गुथीको लागि राखिराखेको जमिन, जग्गा जमिन, त्यहाँबाट आर्जिएको चाहिँ सम्पत्तिले त्यहाँको चाहिँ त्यसको चाहिँ रक्षा गर्नेदेखि लिएर सबै चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ चलाइराखेको अवस्था थियो।
यो दान गर्ने प्रणाली पनि छ।
त्यसलाई चाहिँ अहिले निरन्तरता दिन सकिराखेको छैन, किनभने अब धमाधम चाहिँ मोही र कोही कोही गुथियारहरूको पनि चाहिँ यो सम्पत्ति जग्गाको चाहिँ एउटा मूल्यवान भइ आएको कारणले गर्दाखेरि यो चाहिँ जग्गाहरू बेच्ने र एउटा सीमित स्रोतको व्यवस्थापनमा चाहिँ अहिले चाहिँ ती गुथीहरूलाई छोड्ने भइसकेको कारणले त्यस्ता चाहिँ व्यक्तिहरूले गरेर चाहिँ अहिले गुथीहरू चाहिँ धमाधम चाहिँ पलायन हुने अवस्था थियो। तर जब हामी 74 सालको निर्वाचनमा आइसकेपछि महानगरपालिका अब त्यो सरकार बनिसकेपछि महानगरपालिकाले त्यसलाई चाहिँ मतलब चाहिँ एउटा चाहिँ टेवा दिनुपर्छ, यो सञ्चालनलाई निरन्तरता दिनुपर्छ र त्यसलाई चाहिँ आवश्यक के अवस्थाको छ भन्ने कुरा चाहिँ हामीले बुझेर तिनीहरूसँग एउटा डायलग गरेर चाहिँ हामीले त्यसलाई चाहिँ पुनरुत्थान अथवा चाहिँ निरन्तर सञ्चालनको लागि त्यहाँ भएका अझ साँच्चै भन्ने हो भने 72 सालको भूकम्पले भत्किएका चाहिँ त्यहाँका द्योछे त्वाछे विभिन्न किसिमका चाहिँ त्यो उहाँहरूको गुथीसँग सम्बन्धित सम्पत्तिहरू, अचल सम्पत्तिहरूलाई चाहिँ हामीले अमूर्त सम्पदाहरूलाई चाहिँ बचाउने र चाहिँ पुनरुत्थान गर्ने कार्यहरू गरेर आइराखेका छौँ। यसरी उहाँहरूले चाहिँ अब देउछे त्वाछे मठ मन्दिरहरू त बनायौँ, तर चाहिँ त्यहाँभित्र त्यो भित्र सञ्चालन गर्नेहरूलाई चाहिँ अब कसरी गर्ने त भनेर चाहिँ भनिरहँदाखेरि त्यहाँबाट पनि हामीले चाहिँ त्यहाँहरूको वार्षिक रूपमा सञ्चालन गर्नुपर्ने न्यूनतम चाहिँ नगद चाहिँ अथवा चाहिँ भनौँ हामीले आर्थिक सहयोग गरौँ।
सेतो हात्ती दक्ष होइन, इन्द्र जात्राका कुराहरू छन्, गुठी
हजुर, इन्द्रजात्रा त्यो सेतो हात्ती पुलुकिसे भनेर चाहिँ जुन चाहिँ मतलब चाहिँ राष्ट्र प्रमुख चाहिँ ग्यालेरी बैठक आउँदाखेरि कुमारीको रथ तान्दाखेरि चाहिँ त्यहाँ नचाहिने सेतो हात्ती त्यो पुलुकिसीलाई त्यसको चाहिँ निरन्तरता बचिराखेको छ, त्यो निरन्तरता गर्ने योजनाहरू पनि रहेको छ।
हो फुलुकिसी त्यो बचाइरहनु भएको छ होइन अध्यक्षज्यू, त्यो बचिरहेको छ नि होइन अध्यक्षज्यू? म एउटा हजुर
त्यसकारण चाहिँ हामी त्यसरी चाहिँ आएका पौराणिक पुरानो परम्परागत चाहिँ गुथी परम्पराहरूलाई चाहिँ जीवित र अझ पुनरुत्थान र अझ चाहिँ पुस्तान्तरण समेत गर्ने योजनामा हामी लागिराखेका छौँ।
अध्यक्षज्यू, म यहाँहरूलाई हेर्छु होइन, नेवारहरूलाई पनि हेर्छु, पहिले पनि केही इतिहास हामी पनि जानकारी राख्छौँ। पहिले नेवारहरूमा यस्तो जागरण थियो अध्यक्षज्यू होइन, नेवारहरू भन्ने बित्तिकै एकताले झ्याप्पै जुटिहाल्थे, बिना स्वार्थ, यहाँ कसैलाई के लेना देना थिएन। अहिले नेवारहरू आफै चाहिँ स्वार्थतिर निर्लिप्त भएको हो कि म नेता बन्ने कि तँ नेता बन्ने, तैँले गर्नुपर्छ म गर्दिनँ, वडाले पैसा हाल अथवा चाहिँ यो फलानुले पैसा हाल, फलानुले पैसा हाल्नुपर्छ, हामी हाल्नु हुँदैन होइन। यो खालको द्वन्द्व पनि वातावरण सिर्जना भएको देखिन्छ।
होइन, अब यो पैसाको द्वन्द्व भने सम्पदाप्रति चाहिँ कसैको त्यस्तो द्वन्द्व छैन, सबैको एकजुट नै छ र आआफ्नो चाहिँ सम्पदा आआफ्नो चाहिँ त्यहाँ हाम्रो चाहिँ काठमाडौँ महानगरभित्र चाहिँ हाम्रो चाहिँ परम्परागत 32 टोल छ र अहिले चाहिँ ती केही केही चाहिँ विभाजित भएर प्लस अनि चाहिँ पहिला चाहिँ हामी यो भित्री सहर मात्र लिन्थ्यौँ भने अहिले हाम्रो टेकुपारी अथवा पूर्वतिरको जुन यो चाहिँ हाम्रो नर भन्छौँ, हाँडी गाउँ, गोल भन्छौँ चाहिँ अब हाम्रो चाहिँ पुरानो नाम गोल पशुपति भयो, चाबही भयो, चारुमती बिहारको त्यो ती सबै गरेर अहिले हामीसँग चाहिँ 63 टोल छ।
यो सम्पदा निर्माण यो खालको कन्फ्लिक्ट किन आयो
त्यो 63 टोलभित्र आआफ्नै गुथी परम्पराहरू छ, कसैसँग सबैको मेल खान्छ, कसैको मेल नखानेहरू गुथी छ।
होइन? क्या जोडेको थियो कि काठमाडौँलाई, क्या जोडेको थियो काठमाडौँलाई, क्या हेर्नु न, यस्तो राम्रोसँग जोडेको थियो, एकताको सन्देश कति धेरै प्रभाव गर्थ्यो।
त्यहाँको गुथियारहरूले चाहिँ आआफ्नो ठाउँमा चाहिँ काठमाडौँ त्यो सबै गुथीले एकीकृत गरेर चाहिँ गुथी चाहिँ जोडिराखेको अवस्था छ। तर त्यो सन्देश सबैपट्टि चाहिँ अहिले पनि एकताको सन्देश एक छ।
अहिले छ अध्यक्षज्यू, अहिले त्यो भन्न सक्नुहुन्छ यहाँले?
त्यो गुथीगत रूपमा चाहिँ सबै एकताबद्ध छन्।
त्यो चलिराखेको छ।
त्यहाँभित्र राजनीति छैन अध्यक्षज्यू,
त्यहाँभित्र राजनीति छुट्टै किसिमको होला, त्यहाँ व्यक्ति राजनीतिज्ञ होला, व्यक्ति राजनीतिमा चलिराखेको होला, तर त्यहाँभित्र आएर चाहिँ त्यहाँभित्र राजनीति चाहिँ चल्दैन, चलाइराखेको छैन।
राजनीतिले गाँजेको छैन। तर अध्यक्षज्यू विरोध चाँडो आउला जस्तो लाग्दैन तपाईँलाई?
अब त्यो कुनै कुनै
चिन्ता लागेको छ कि छैन अध्यक्षज्यू?
किनभने म चाहिँ ज्यापु महागुथी त्यो जुन गुथी 63 गुथी टोलको चाहिँ मात्रै होइन कि यो चन्द्रागिरीदेखि यो हाम्रो चाहिँ उपत्यकाको सबै ज्यापुहरूको यो गुथीको चाहिँ महासचिव पनि भएर चाहिँ काम गरिसकेको हो।
ए
त्यसकारण नै त्यहाँभित्र चाहिँ राजनीतिक रूपमा चलखेल भएको छैन। त्यहाँ चाहिँ जोसुकै चाहिँ त्यो चाहिँ मतलब नेतृत्व गर्ने, हाम्रो त त्यो गुथीभित्र के परम्परा छ भने मतलब चाहिँ बाउपछिको छोरा, यो चाहिँ उत्तराधिकारी प्रणाली भएको कारणले चाहिँ त्यहाँ राजनीतिले चाहिँ चुनिएर जाने अथवा चाहिँ फलाना राजनीतिको त्यो भइसक्यो अर्कोले चाहिँ ग्रुपिजम गर्ने भन्ने त्यो हुँदैन। त्यहाँ त चाहिँ मतलब चाहिँ उत्तराधिकारी हुने कारणले त्यहाँको परम्परा हामी कसरी चलाइराख्ने भन्ने कुरा चाहिँ हाम्रो रहने कारणले त्यहाँभित्र राजनीति चाहिँ छिर्दैन। राजनीतिक व्यक्तित्वहरू चाहिँ त्यहाँभित्र छ, तर त्यहाँभित्र चाहिँ राजनीति चाहिँ हुँदैन।
हो अध्यक्षज्यू, अब तपाईँहरूको आफ्नो संस्कृति छ होइन, त्यो भलै तपाईँहरूले सीमितले बचाएर ल्याउनु भएको छ, तर तथापि यो देशको गौरव अध्यक्षज्यू, देशको गहना हो यो होइन।
हजुर, हो,
देश चिनाइरहेको कुनै संस्कृति छ भने यति बेला म ढुक्क भएर भन्न सक्छु यो नेवारी संस्कृति मात्रै छ, जिउँदो छ, नेपालको मौलिक संस्कृति हो, नेपालको मौलिक लिपि हो। तर यही लिपि चाहिँ नयाँ पुस्ताले सिकिरहेको छैन। यही लिपिको, यही संस्कृतिको हस्तान्तरण, पुस्तान्तरण चाहिँ हामीले गर्न सकिरहेका छैनौँ अध्यक्षज्यू।
हामीले गर्ने प्रयास गरिराखेको।
यसका लागि महानगरले के गरिरहेको छ, नरदेवीको वडा अध्यक्ष तपाईँले के गरिरहनु भएको छ? तपाईँका छोराछोरीले जान्छ कि जान्दैनन् सर?
महानगरले त अब हिजोको
यो पनि चुनौती विषय हो।
अवस्थामा हामीले हिजोको 74 देखि 79 सम्मको कार्यकालमा हामीले नेपाल भाषालाई जोगाउनु पर्छ भने सबै सामुदायिक चाहिँ स्कुलमा 1 देखि 8 सम्म नेपाल भाषाको चाहिँ प्राइभेटमा पनि छ, तर त्यसको चाहिँ अलिकति
प्राइभेटमा पनि गर्नु पर्यो अध्यक्षज्यू, परीक्षा लिनु पर्यो, वैधानिक परीक्षा लिनु पर्यो।
अनुगमन त्यो छ, सबै छ। अनुगमन अलिकति कमजोर भएको कारणले कुनै कुनै स्कुलमा छैन भन्ने कुरा हामीले चाहिँ प्राप्त भइराखेको छ। त्यो अनुगमन हामीले गरिराखेका छौँ। त्यसको व्यवस्थापन समितिको सदस्य पनि एकजना म, त्यो व्यवस्थाको पनि एकजना म हुँ।
प्रजातन्त्र
त्यसकारण चाहिँ हामीले त्यो चाहिँ ए म्हसी के भने काठमाडौँ चाहिँ परिचय भनेर चाहिँ हामीले त्यहाँभित्र जात्रा पर्वदेखि लिएर त्यो चाहिँ परम्परागत शैलीका चाहिँ विषयहरू चाहिँ हामीले त्यहाँभित्र राख्ने एउटा किताब पढाइ हुन्छ, पढाइ भइराखेको छ, पढ्नुपर्छ सबैले, पढाइराखेको पनि छ।
पढाइ हुन्छ होइन अध्यक्षज्यू? कन्टिन्यू भइरहेछ, नपढ्नु भन्नु पाउनु परेन नि, पढ्नु पर्यो सबैले,
मैले अघि भने तपाईँले भन्नुभयो केही केही निजी विद्यालयहरूले चाहिँ पढाइराखेको छैन भन्ने चाहिँ गर्छ।
खारेज गर्नु पर्यो अध्यक्षज्यू। तिनीहरूलाई तागत छ, खारेज गर्नु पर्यो नि, तिनीहरूलाई कारवाही गर्नु पर्यो।
त्यस्तालाई चाहिँ हामीले के गर्न लागेका छौँ भने अहिले चाहिँ परीक्षा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ परीक्षा लिनुपर्छ, 5मा र 8मा चाहिँ परीक्षा लिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ।
के गर्नुहुन्छ?
त्यसपछि चाहिँ उनीहरू चाहिँ सबैले चाहिँ होइन नगर्नेलाई चाहिँ अब कारवाही गर्ने हो।
नगर्नेलाई के गर्नुहुन्छ अध्यक्षज्यू? नगर्नेलाई के गर्ने?
कसरी चाहिँ अब हाम्रो चाहिँ शिक्षा विभागले महानगरपालिकाको ऐन नियमअनुसार चाहिँ अब तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ भने त्यसको त्यो भने होइन,
त्यसको विद्यालय हटाउन सक्ने तागत छ कि छैन नेवारसँग?
विद्यालय हटाउने भन्दा पनि जब विद्यार्थी त्यो विषय अनिवार्य रूपमा चाहिँ त्यसलाई फेल गर्छ भने त्यसलाई नम्बर दिँदैन भने विद्यार्थीहरूको स्तर पनि त खस्किन्छ, त्यो खस्किएपछि स्कुलको स्तर पनि खस्किन्छ। त्यसकारण चाहिँ त्यो स्कुलको बाध्यता हो, किनभने हामीले चाहिँ अनिवार्य गरिदिएको कारणले गर्दाखेरि त्यो नियमित रूपमा चल्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यस्तो स्कुल अब चाहिँ धमाधम चाहिँ त्यो यो बाटोमा आइराखेको अवस्था छ लाग्छ।
नगर्ने तालचाल लाग्छ, भोलि तालचाल लाइन्छ।
के के हुन्छ त्यो अब जाँचमै फेल गरिदिइसकेपछि त्यो विद्यार्थीहरूले पनि हामीलाई चाहियो त भनिहाल्छ नि त, नपढ्नु भन्नु।
त्यस्तो स्कुल नपढ्नुहोस् भनेर भन्नुहोस्, नागरिकलाई भन्नुहोस्।
त्यसकारण चाहिँ त्यस्तो स्कुलमा कसैको चाहिँ मतलब चाहिँ विद्यार्थीहरू कसै अभिभावकहरूले नेपाल भाषा काठमाडौँ महानगरपालिकाभित्रका बोर्डिङ स्कुल होस्, निजी स्कुल, सामुदायिक स्कुलमा नेपाल भाषा चाहिँ किताब पढाउँदैन भने त्यो स्कुलमा नपढाउनुहोस् अथवा चाहिँ त्यो पढ्नुपर्छ भनेर चाहिँ अभिभावकहरूले समेत त्यो स्कुलमा दबाब दिनुको लागि म आग्रह गर्छु, अनुरोध गर्दछु।
ग्रेट ग्रेट, यो साहस छ होइन त अध्यक्षज्यू?
छ त्यो त एकदमै
ग्रेट अध्यक्षज्यू। अब अध्यक्षज्यू, यो प्रजातन्त्र आएको 7 दशकभन्दा लामो समय भयो होइन अध्यक्षज्यू?
हजुर।
तपाईँहरू पनि लडाइँ गर्नुभयो, अभियानमा हुङ्कार गर्नुभयो, लड्नुभयो, भेट्नुभयो होइन? तर हेर्नु त, तपाईँहरूको भाषालाई प्रमाणित रूप दिन, वैधानिक रूप दिन, तपाईँहरूको लिपिलाई दस्तावेजीकरण गर्न, वैधानिकता प्रदान गर्न, कानुनी भाषाको रूपमा चाहिँ पुष्टि गर्न होइन, कार्यान्वयनमा ल्याउन चाहिँ तपाईँहरूलाई ठ्याक्कै लाग्यो लगभग 8 दशक। लाज होइन यो? कतिपटक नेतृत्व गर्यो तपाईँको दलले, कतिपटक नेतृत्व गरे प्रजातन्त्रको हुङ्कार गर्ने काङ्ग्रेसले, एमाले, लाज होइन यो?
होइन, अब त्यो
भन्नुहोस्।
होइन, अब त्यो राजनीतिक रूपमा चाहिँ प्राप्त गर्नुपर्ने अधिकार त अब हामीले चाहिँ आन्दोलन गरिराखेका छौँ, ठाउँ ठाउँमा पुर्याउनु पर्ने गरिराखेका छौँ। त्यसकै फलस्वरूप त अझै काठमाडौँका मान्छेहरू उठेर न 46 सालको पनि चाहिँ मतलब आन्दोलन सफल भयो, अनि चाहिँ बसाती थेसातीको आन्दोलन पनि सफल भयो।
अनि काठमाडौँ हेपिएको छैन अध्यक्षज्यू?
गुथीको विधेयकलाई चाहिँ रोक्ने चाहिँ अभियान पनि हामीले चाहिँ चलायौँ नि त। जसरी चाहिँ त्यो गुथीको विधेयक ल्याएर चाहिँ हाम्रो काठमाडौँवासी अथवा गुथियारहरूले जसरी चाहिँ दमन गर्न खोजिएको हो, सरकारीकरण गर्न खोजिएको विरुद्धमा चाहिँ हामी चाहिँ सङ्घर्ष गरेर चाहिँ काठमाडौँवासीहरू सबै उठेर चाहिँ हामी त्यो चाहिँ गुथी विधेयक रोक्न सफल भयौँ।
हो,
त्यसकारण चाहिँ त्यस्ता चिजहरू चाहिँ हामीले चाहिँ पुरै रूपमा चाहिँ हामीले यो त सङ्घर्षमै गरिराखेका छौँ। जसरी चाहिँ अब हामीले चाहिँ बागमती प्रदेशमा चाहिँ मतलब चाहिँ नेपाल भाषा र तामाङ भाषालाई चाहिँ कामकाजीको भाषामा सञ्चालन गर्नलाई चाहिँ हामीले चाहिँ मतलब चाहिँ पठाइएका सांसदहरूले चाहिँ गर्नुभयो। त्यो भनेको त अब उपलब्धि नै हो नि त। अब कुनै पनि चिज चाहिँ अब तुरन्तै भन्नासाथ बाउले छोराले चाहिँ बाउसँग पैसा माग्यो भने चाहिँ होइन 8 दशक, अब त्यो 8 दशक 8 दशक होइन 8 दशक भनेको झन्डै चाहिँ
होइन 8 दशक हेर्नु न, 8 दशक भनेको त घृणा लाग्छ सर। 8 दशकसम्म नेवार छैन देशमा। 8 दशक कतिवटा क्रान्ति गर्न नेवारले हात दिएको छ।
5 दशक त यो त तानाशाहीले चलाइराखेको, त्यो भित्र कसरी आन्दोलन भइराखेको थियो एक ठाउँमा छ नै। अहिलेको यो 3 दशक चाहिँमा चाहिँ हामीले काम गरिरहँदाखेरि हामीले जति पाउनुपर्ने त्यो पाएको छैन, तर चाहिँ बिस्तारै पाइराख्ने छ, पाउँदै जानेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
हो अझ तपाईँ एउटा सङ्गीत प्रेमी पनि हुनुहुन्छ होइन? तपाईँ सङ्गीतमा गुनगुनाइरहने, सङ्गीतमा बगिरहने, लयसँग खेल्ने होइन? तपाईँको ठाउँ पनि त्यस्तै खालको चाहिँ नारायण गोपालले बच्चा चालेका ठाउँहरू होइन, नारायण गोपालका अझै पनि केही गीतहरू त्यहीँनिर गुन्जे जस्तो लाग्छ होला तपाईँ एउटा सङ्गीत प्रेमी मान्छे भएपछि होइन?
जन्मेको ठाउँ।
त्यो पुनर्ताजगी पनि गर्नुहुन्छ तपाईँले। र तपाईँ आफै सङ्गीतमा लाग्ने प्रेरणा कसरी प्राप्त भयो एकदम सर्टिङमा, र नारायण गोपालको योगदान अथवा सङ्गीत प्रेमीहरूको, सङ्गीतकारहरूको, गीतकारहरूको योगदानलाई सम्झिनका लागि तपाईँले के कस्तो योजना बनाइरहनु भएको छ?
अब हामी भनेको चाहिँ अब यो अघि पनि भने हामी बाजा बजाउँदाखेरि बाजा बजाउने मात्र होइन कि हामी दाफामा चाहिँ विभिन्न किसिमका गीत गाउनेहरू परम्परा पनि छ। त्यही परम्पराभित्र फुलेर आफूलाई पनि त्यसमा ढाल्न सक्यौँ। र अब त्यो बेला चाहिँ अब हाम्रो मौखिक रूपमा मात्रै चाहिँ बोल्ने, हेरेर चाहिँ गीत गाउने मात्रै हुन्छ।
रेकर्डेड थिएन
अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो अहिले कसरी गाउने त भनेर चाहिँ हुँदाखेरि त्यो पौराणिक रूपमा हुन्छ। र अहिले चाहिँ जुन तरिकाले आधुनिक नारायण गोपाल भनौँ, दीप श्रेष्ठ भनौँ, चाहिँ अब दीप खरेल भनौँ, यस्ता चाहिँ विभिन्न किसिमका व्यक्तित्वहरूले चाहिँ गीत गाउनेको त्यो लहलैमा लाग्दाखेरि यतातिर लागेको हो। र त्यसमा पनि अहिले चाहिँ हामीले चाहिँ नारायण गोपाल मैले अब लेखेको त 35-40 वटा भइसकेको छ लिखतमा चाहिँ।
बा? कतिवटा गीत निकाल्नु भयो अध्यक्षज्यू?
मेरो गीत अडियो र भिडियो समेत गरेर चाहिँ लगभग चाहिँ 22-23 वटा चाहिँ निस्किसकेको छ।
22वटा आइसक्यो। आहा, सबै नेवारी हुन् अध्यक्षज्यू?
13वटा होइन, नेपाली पनि छ, 2-3वटा नेपालीवटा छ।
नेवारी कतिवटा छन् अध्यक्षज्यू?
नेवारी चाहिँ अहिले यो म्युजिक भिडियोमा निकालेको नेवारी चाहिँ 11वटा भयो, दुईवटा चाहिँ नेपाली चाहिँ गीत छ।
ग्रेट, यो योगदान पनि हो अध्यक्षज्यू तपाईँको यो
र त्यस योगदान त्यो त हामीसँग भएको प्रतिभा, मसँग भएको चाहिँ कालान्तर हामीले लिएर जाने के छ, हामीले लिएर जाने छोडेर जाने कृति भनेको
होइन? यो गीत मार्फत नेवारी संस्कृति त तपाईँले जोगाउनु पऱ्यो अध्यक्षज्यू,
त्यो त जोगाउनु परिहाल्यो नि त। त्यो संस्कृति जोगाउनेदेखि लिएर सबै कुरा चाहिँ
होइन र? तपाईँले यसका लागि के गर्नुभएको छ अध्यक्षज्यू? त्यहाँको संस्कृति, नेवारी गीत सङ्गीत जोगाउनका लागि चाहिँ तपाईँले के गर्नुभएको छ अध्यक्षज्यू? त्यहाँनिर सिकाउने कक्षाहरू के चलिरहेको हुन्छन्?
हामीले अब चाहिँ भनौँ न नारायण गोपाल जन्मेको ठाउँ भएको कारणले नारायण गोपाललाई स्मृतिको रूपमा हामीले प्रत्येक वर्ष स्मृति साँझ भनेर गर्छौँ र त्यहाँका विभिन्न कलाकारहरूलाई चाहिँ एक ठाउँमा ल्याएर कलाकारहरूको ऐक्यबद्धता चाहिँ जनाएर उहाँप्रति हामी श्रद्धाञ्जली चाहिँ दिने चाहिँ कार्यक्रम गर्छौँ। त्यसै गरी अहिले भर्खर चाहिँ एक वर्ष भयो योगेश वैद्य बित्नुभयो, त्यो पनि हाम्रै नरदेवी टोलमा चाहिँ जन्मिएको योगेश वैद्य, त्यो चाहिँ एकजना चाहिँ वरिष्ठ चाहिँ गायककारै हो, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ।
हो हो हो,
त्यसै गरी हाम्रो चाहिँ बालकृष्ण सजीव जो चाहिँ सङ्गीतकार, गीतकार र चाहिँ यो गायक पनि हुनुहुन्छ, त्यो व्यक्तित्व पनि हामीसँग छ। त्यसै गरी भजन गायक, हजुर, त्यसै गरी भजन गायक प्रमोद पाण्डे जो उहाँ चाहिँ कोरोनाको बेलामा चाहिँ बित्नुभयो, भजन गायकको रूपमा चाहिँ छ।
सम्पत्ति हो तपाईँहरूको,
र त्यसै गरी चाहिँ अब हाम्रो नेपाल भाषाका महाकवि चित्तधर हृदय चाहिँ पनि छ, चाहिँ त्यस्तो चाहिँ त्यो 18 वटामै छ।
धेरै छन्। हो, तपाईँहरूकै हो है? तपाईँ यस्तो धनी रहेछ कि अब यो वडा सानो सम्पदाले, संस्कृतिले यति धनी,
त्यसकारण यस्ता चाहिँ विभिन्न अब यो पदका सम्पदाले भरिएको चाहिँ व्यक्तिगत रूपमा भनौँ या चाहिँ अमूर्त भनौँ, मूर्त अमूर्त चाहिँ भरिएको ठाउँ अब त्यही भन्नु पर्यो।
त्यही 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 हावाले तपाईँलाई पनि छोयो।
त्यहाँको चाहिँ एउटा पुनरुत्थान भनौँ या त्यहाँको चाहिँ एउटा स्तम्भको रूपमा रहेको ठाउँलाई नियमित गर्नु पर्यो भन्ने कुरा चाहिँ।
अझ अब त्यहाँनिर 100 वर्ष पुरानो आयुर्वेदिक अस्पताल छ।
हजुर
अनि यो आफैमा चाहिँ आयुर्वेद भनेको हाम्रो चाहिँ मौलिक हो, हाम्रो मौलिक उपचार पद्धति पनि हो यो, नेवारको खास गरी होइन, नेवारको पद्धति पुरानो पद्धति पनि हो, काठमाडौँको सभ्यता पनि यसमा जोडिन्छ होला कुनै न कुनै रूपमा।
हजुर,
यो आयुर्वेदिक अस्पताल कुन रूपमा छ अहिले ठ्याक्कै? हजुर,
अहिले चाहिँ ठ्याक्कै हिजो अस्ति भन्दा पनि अहिले अलिकति विकसित रूपमा चाहिँ चलिरहेको। जब चाहिँ हामीले
त्यसमा लगानी भएको छ, यहाँहरूबाट लगानी भएको छ, सहयोग भएको छ,
महानगरपालिकाले चाहिँ बिस्तारै चाहिँ सहयोग भइराखेको छ। त्यहाँको चाहिँ कोरोनाको बेलामा हामीले चाहिँ
निकट भविष्यमा यो राम्रो अस्पताल बन्न सक्छ
कोरोनाको चाहिँ बेलामा हामीले त्यहाँ चाहिँ विभिन्न 25वटा चाहिँ बेड राखेर हामी त्यहाँ चाहिँ सहयोग गरेका छौँ। कोरोनाको बिरामी राख्नेदेखि लिएर त्यहाँ चाहिँ बिरामीहरूको लागि चाहिँ त्यहाँ लिफ्ट थिएन, लिफ्ट राखिदिएका छौँ। र त्यसरी चाहिँ हामी त्यहाँ स्थानीयहरूलाई चाहिँ एउटा चाहिँ आइसोलेसन चाहिँ बनाउने चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। त्यसरी चाहिँ हामीले सहयोग गरिराखेका छौँ। र त्यसको चाहिँ मतलब महानगरपालिका र चाहिँ अब आयुर्वेद हस्पिटलसँग चाहिँ विभिन्न किसिमको कोअर्डिनेसन भइराखेको छ। अहिले महानगरपालिकाले पनि आयुर्वेदिक औषधिलाई चाहिँ बढावा दिने हिसाबले चाहिँ त्यो एउटा चाहिँ समन्वयकारी कार्यक्रमहरू भइराखेको अवस्था छ।
दिएको छ। अझ अब अन्तमा हामी अन्तिम अन्तिम चरणमा छौँ कार्यक्रमको होइन। अन्तमा अब यो सभ्यताको जननी हो काठमाडौँ आफैमा होइन, सभ्यता सिकाउने ठाउँ पनि हो, नरदेवी आफैमा चाहिँ भगवान्ले वास गर्नुभएको ठाउँ, भगवान्ले आशीर्वाद छर्नु भएको ठाउँ, सभ्य ठाउँ हो, सभ्यताको केन्द्र हो होइन।
हजुर,
त्यहाँका चाहिँ यहाँले भने जस्तै त्यहाँका चाहिँ त्यो देशीहरूले होइन, त्यो चाहिँ तपाईँको त्यो धारालाई अझ अर्को शब्दमा लोइटीहरूले होइन आफैमा चाहिँ त्यो रोमाञ्चित बनाउँछ त्यहाँका नागरिकहरूलाई, हामी सबैलाई रोमाञ्चित बनाउँछ।
लोहिती
यो अस्तव्यस्त वातावरणबाट त्यहाँ कसरी चाहिँ रमाइलो लिन सकिन्छ, त्यसका लागि चाहिँ भावी योजना तपाईँको के छ होइन? तपाईँले के गर्दाखेरि चाहिँ थोरै होइन त्यहाँ काम, त्यहाँका नागरिकको पनि सहयोग चाहिन्छ तथापि होइन, सङ्घीय सरकारको पनि सहयोग चाहिन्छ, प्रदेशले पनि सहयोग गर्नुपर्छ।
चाहिन्छ
सबैको सहयोगबाट नरदेवीलाई, पुरानै नरदेवी तपाईँले बाल्यकालमा त्यही हिटीहरू, त्यही चाहिँ तपाईँको लोइटीहरू, त्यही देशीहरू, त्यही भएर त्यही वातावरणलाई चाहिँ फेरि पुनर्जागरण गर्नलाई, फेरि पुनर्ताजित गर्नलाई चाहिँ के गर्नु पर्ला, तपाईँको योजना के छ?
फेरि होइन। अहिले मैले गरिराखेको छु। अहिलेको यो लोहितीहरूलाई चाहिँ जीर्णोद्धार गरेर त्यहाँ पानी नआएको खण्डमा चाहिँ त्यहीँ बोरिङ गरेर हुन्छ कि के गरेर उसको चाहिँ पुरानो चाहिँ बाटो खोजेर हुन्छ कि भन्ने चाहिँ लोहितीहरू चाहिँ जीर्णोद्धार कार्यक्रमहरू चाहिँ चलिराखेको छ, निरन्तर नै चलिराखेको छ। त्यसै गरी चाहिँ मठ मन्दिरहरू बनाउने काम पनि निरन्तरै चलिराखेको छ। र मैले अहिले यहाँ आउँदा पनि एउटा मन्दिर पुनर्निर्माणको लागि चाहिँ डिपिआर तयार गर्न महानगरपालिकाको प्राविधिकहरू सहित चाहिँ गएर चाहिँ हामीले चाहिँ त्यहाँ नाप जाँच गरेर आइराखेका छौँ होइन।
राम्रो राम्रो राम्रो।
त्यसकारण चाहिँ हामीले चाहिँ मैले चाहिँ अहिलेसम्ममा चाहिँ भनेर अब त्यहाँ गन्नै पर्दाखेरि अब ह्याउम किसी, किलाग गणेद्य, किलाग नासद्य, किलाग लोकेश्वर, ट्यङ्गल गणेश, त्यसपछि चाहिँ अब यो श्वेतकालीको देवछे, नरदेवी श्वेतकालीको देवछे लगायत चाहिँ हामीले गरेका छौँ भने यो विभिन्न किसिममा धारा लोहितीलाई नामाकरण, कैता हिती, गाई हिती जस्तै चाहिँ त्यसरी चाहिँ विभिन्न किसिमको थरिराखेको अवस्था छ।
कतिवटा सम्पदा ठड्डियो अध्यक्षज्यू, कण्ठै छ यहाँलाई। ल 10-15 वटा सम्पदा ठड्डियो।
दी प्याख छे, अति अघि भने पुलुकिसी त्वा छेदेखि लिएर चाहिँ हामीले चाहिँ त्यस्तो बनाइराखेका छौँ।
हस् अध्यक्षज्यूलाई अन्तिम प्रश्न, हामी राजनीतिक विषयमा कुनै पनि केन्द्रित भएनौँ किन काम गर्ने योद्धाहरू हो तपाईँहरू, कर्मठ योद्धाहरू हो, तपाईँसँग राजनीतिक कुरा गर्नु नै छैन।
र अहिले चाहिँ हजुर हजुर हजुर
अध्यक्षज्यूलाई अन्तिम एउटा प्रश्न, तपाईँले एउटा ग्यारेन्टी गरिदिनुहोस् कि हामी राष्ट्रिय टेलिभिजनमा पनि छौँ यति बेला होइन, तपाईँले एउटा कुरा ग्यारेन्टी गर्नुहोस्, तपाईँ हुन्जेल त्यहाँको सम्पदा ढल्दैन, संस्कृति मर्दैन,
हजुर, त्यो एकदम त्यो त त्यसमा चाहिँ त्यो ग्यारेन्टी हो, त्यो ग्यारेन्टी नै हो, मर्न दिन्न।
त्यो ग्यारेन्टी हो, च्यालेन्ज हो। मर्न दिनुहुन्न नि अध्यक्षज्यू,
संस्कृतिलाई किन संस्कृति मैले नि संस्कृति मर्यो भने म मर्छु, संस्कृति मर्यो भने मेरो गुठी मर्छ, संस्कृति मर्यो भने मेरो समाज मर्छ भने चाहिँ म त्यसलाई किन चाहिँ मर्न दिने?
लड्नुहुन्छ नि। संस्कृति अध्यक्षज्यू मान्छे मर्यो भने केही हुँदैन, संस्कृति मर्यो भने राष्ट्र मर्छ अध्यक्षज्यू, देश भन्ने नै हुँदैन नि, देश भन्ने नै हुँदैन।
भने त्यो हुँदैन, संस्कृति मर्न दिन्न होइन। त्यसकारण त भने संस्कृति मर्यो भने चाहिँ त्यही त, त्यसकारण चाहिँ त्यो संस्कृति मर्न दिन्न, त्यो चाहिँ कसैले मारिनु पनि हुँदैन।
त्यसपछि
हामी त्यसलाई चाहिँ निरन्तरता बचाइराख्नको लागि र पुनरुत्थानको लागि, पुनर्निर्माणको लागि प्रमुख
कुनै व्यक्ति, कुनै सरकारको कुनै प्रमुख धावा बोल्न आउँछ भने नेवार एकजुट हुन्छ होइन त?
एकजुट हुन्छ। त्यो त हाम्रो गुठी, जसले हाम्रो गुठी मास्न खोज्छ, गुठीलाई मार्न खोज्छ, त्यो विरुद्ध त हामी आफै पनि चाहिँ त्यहाँ चाहिँ विरुद्धमा चाहिँ उभिनु त परिहाल्यो नि।
हस् पर्यो अध्यक्षज्यू, यो अभियान हो, यो अभियानमा हाम्रो पनि पूर्ण साथ छ।
एकदम एकदम धन्यवाद, त्यसको लागि धन्यवाद तपाईँहरूको चाहिँ यो जुन योहो टिभी मार्फत तपाईँहरूको मलाई चाहिँ संस्कृति बचाउन सहयोग गर्नुहुने जुन तपाईँको चाहिँ मुखार बिन्दुबाट चाहिँ निस्कियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई सधैँभरि होइन ज्यू, त हाम्रो देशको गौरव हो नि अध्यक्षज्यू, यो नेवारको मात्रै सीमित नेवारको होइन नि, हाम्रो देशको चिनाएको संस्कृति हो।
देशको गौरव हो, एकदम एकदम हो।
हस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र यहाँको बाँकी समय यसरी नै सम्पदासँगै लडीबुडी खेलेर होइन, त्यहाँका नागरिकको सुख दुःखमा साथ दिएर संस्कृतिसँगै रमाएर हाँसेर र नागरिकलाई खुसी बनाएर बिताउनु होला। धेरै धेरै शुभकामना। अन्तमा केही भन्नु छ?
हस्, धन्यवाद तपाईँलाई पनि। अब मैले भने मेरो वडालाई खुसी र सुखी बनाउने प्रमुख एजेन्डा हो। म त्यसको लागि हर काम गर्नलाई तयार छु। हर काम भन्नाले सकारात्मक कामहरू, त्यसमा चाहिँ भन्यो भने स्वार्थ मात्रै छ, अरूको छैन।
एउटा मात्रै स्वार्थ छ, नागरिकको स्वार्थ मात्रै छ, अरू कसैको स्वार्थ छैन अध्यक्षज्यू, कुनै माफिया दलालको स्वार्थ छैन नि,
त्यस कारण चाहिँ त्यसको छैन, त्यसको चाहिँ कुनै पनि त्यस्तो चाहिँ छैन। त्यसको नागरिकको स्वार्थ, वडावासीहरूको स्वार्थ, महानगरवासीहरूको स्वार्थ, सम्पदा जोगाइराख्नेहरूको स्वार्थमा चाहिँ म त्यहाँभित्र गएर चाहिँ त्यो अभियान लागिराखेको छु, नेतृत्व गर्न पनि तयार छन्।
नागरिकको स्वार्थ मात्रै हो। हस्, त्यो अभियान साथ छ यहाँको, त्यो अभियानको नेतृत्व गर्न नुच्छे काजी महर्जन तयार छ।
र यति कुरा भन्नको लागि योहो टिभीले चाहिँ मलाई बोलाएर यहाँ चाहिँ सम्पूर्ण नेपाल र नेपाल बाहिरका चाहिँ मतलब चाहिँ यो दर्शकहरूलाई जुन तरिकाले यो चाहिँ एउटा माध्यम चाहिँ बोलाउनु भयो, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जोजोलपा।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले सम्पदा निर्माणका अभियन्ता, सम्पदा निर्माणको अविच्छिन्न यात्रामा रहनुभएका वडा अध्यक्ष जनप्रतिनिधि नुच्छे काजी महर्जनजीसँग बहस गऱ्यौँ। उहाँसँगको बहस अत्यन्तै फलदायी पनि रह्यो र उहाँले दर्शाउनु भएको संस्कृति प्रेमले वास्तवमै हामीलाई पनि भाव विह्वल बनाएको छ, हामीलाई पनि खुसी तुल्याएको छ। किनकि संस्कृति जोगाउनका लागि कुनै व्यक्ति निस्वार्थ लागिरहेको छ भने त्यो व्यक्तिलाई साथ दिनुपर्छ, हाम्रो पनि दायित्व हो। त्यसकारण म यहाँहरू मार्फत, टेलिभिजन मार्फत र आम नागरिकहरूलाई पनि साथ दिनका लागि, यो अभियानमा साथ दिनका लागि र राष्ट्रको गौरव र गरिमा बढाउनका लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।